टेलर खुल्यो है साथीहरू।
नयाँ वर्षको बिग अफर, बिग अफर। साथीहरू, यो चाहिँ असो हिसाबको ब्लाउज हो। धेरै समयपछिको सिलाइ हो नि त मेरो। आइरन बसेको छैन मजाले। अनि यो एउटा ब्लाउज सिलाउनलाई कति समय लाग्यो होला त साथीहरू मलाई? के अरे? कान्जीवरम साडी आइसकेको छ। खतरा डिजाइनर बन्दैछु।
नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू भिडियोमा स्वागत छ। आज चाहिँ म यस्तो यस्तो कपडा सिलाएको भिडियो लिएर आएको छु हजुरको सामु। म चाहिँ धेरै भइसक्यो भिडियो पनि लाउनु त्यति जाँगर चल्दैन, त्यही पनि अहिले मैले चाहिँ यसो तपाईँहरूलाई पनि सेयर गरौँ, म चाहिँ के गर्दैछु भनेर तपाईँहरूको सामु सेयर गर्दैछु, हेर्दै गर्नुहोला। यो आकाशे कलरको चाहिँ साथीहरू सोफाको खोल सिलाएको, मैले चाहिँ यसको चाहिँ भिडियो गरिनँ अनि सिलाइसकेको छु। अब अरू अरूको पालो आउँदैछ, के के सिलाउँछु त म, के के गर्छु त हेर्दै गर्नुहोला। तपाईँहरूलाई के कस्तो लाग्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्ट गर्नुहुन्छ भन्ने आशा राखेकी छु। यो चाहिँ काम मैले पहिले पनि गरेको थिएँ साथीहरू, हजुरहरू कतिलाई थाहा छैन होइन। धेरै वर्षपछि फेरि मैले यो कामहरू गर्दैछु र सक्छु सक्दिनँ तपाईँहरू हेर्दै गर्नुहोला है त।
गाइज, मेरोमा चाहिँ हेर्दा हेर्दै यहाँ कान्चीपुरम कि कान्चीपुरमको साडी, कान्जीपुरम रे, म त कान्जीपुरम रे भयो के अरे, कान्जीवरम साडी आइसकेको छ यहाँ। अब खतरा डिजाइनर बन्दैछु गाइज। यहाँ सोफाको खोल पनि सिलाउँदैछु। म जतिको डिजाइनर कोही बन्ला जस्तो लागिरहेको छैन। हेर्दै गर्नुहोस्, खतरा खतरा। यहाँनिर टेलर खुलिसकेको छ मेरो। नयाँ वर्षको बिग अफर, बिग अफर। सबैले मात्रै बिग अफर दिन्छ त, म पनि दिन्छु नि। ल यहाँ अब साडी बनाउँदैछु, यहाँ फल्स लगाएर ब्लाउज सिलाएर खतरा झिलिमिली बनाउनु पऱ्यो नि त यहाँ।
यो चाहिँ साथीहरू ब्लाउजको चाहिँ मैले ड्राफ्ट गरिसकेको छु। अब यसलाई चाहिँ कटिङ गर्नुपर्ने हुन्छ र कटिङ पनि गरिसकेँ साथीहरू। अब चाहिँ मैले यो ब्लाउज कटिङ गरिसकेको छु। अब यो ब्लू कलरको पनि ब्लाउज हो, यसको पनि मैले ड्राफ्ट गरिसकेँ होइन। अब ड्राफ्टपछि कटिङ गर्नुपर्ने हुन्छ, कटिङ पनि भइसक्यो। यसको गला चाहिँ कस्तो होला भनेर भन्नुहुन्छ भने चाहिँ म खोलेर देखाउँछु, हेर्दै गर्नुहोला। यसको गला चाहिँ कस्तो रहेछ त भन्दा चाहिँ भी गला, अगाडि पछाडि भी भएको गला छ र मैले यहाँ तपाईँहरूलाई देखाइ पनि सकेको छु। मैले ब्लाउज चाहिँ कस्तो बनाउँछु त तपाईँहरूले लास्टसम्म हेर्नुपर्ने हुन्छ, अनि मात्र थाहा पाउनुहुन्छ। गला कटेर भित्री कटिङ गर्नुलाई तयारी गरिसकेको छु र सिलाइ पनि सक्यो भन्दा पनि हुन्छ, सिलाउँदैछु भनौँ न। यो पनि सिलाएँ अनि अर्को फेरि यो पनि सिलाउँदैछु। कस्तो बन्दो रहेछ हेर्दै गर्नुहोला। अब चाहिँ साथीहरू आज चाहिँ भोलिपल्ट बिहान बिहानै उठेर म चाहिँ यहाँ चिया खानु लागिरहेको छु, ग्रिन टी। म चाहिँ यो ब्लाउज सिलाउनु थालेको 2 दिन भइसकेको छ, कस्तो हुन्छ। अब यो ग्रिन टी पिउनु पर्ने हुन्छ पहिले नम्बरमा, अनि त्यसपछि फेरि म कन्टिन्यू त्यही काम गर्नेछु, हेर्दै गर्नुहोला।
पानी नपरे पनि चैतमा मेरो चैतको दिनमा पानी नपरे पनि इस्कुसको मन्ट खतरा भएको छ। अब चाहिँ के लाउँदैछु म, के लगाइसकेँ इस्कुसको मन्ट गाइस। आज चाहिँ जेठको, आज चाहिँ चैतको 28 गते, भिडियो चाहिँ कहिले आउँछ थाहा छैन। यस्तो काम गर्दै भात पकाउँदैछु गाइस, गाह्रो छ मलाई। यता भात पाक्दैछ, यता तरकारी आलु, यता दाल पाकिसक्यो। गाह्रो छ मलाई। अर्ग्यानिक तरिकाले पकाएको आलु बोक्रै छ झोलाको। यसमा चाहिँ इस्कुसको मन्ट वाक्क लाएर खान सक्छ। तरकारी केलाउँदै लुगा सिलाउँदै मेरो जिन्दगानी। तरकारी किन्नु जानु नभएर इस्कुसको मन्ट टिपे बर, चैतमा राम्रो पलाएको थियो। भिडियो चाहिँ वैशाखमा पनि आउनु सक्छ, तर आज 28 गते हो चैतको। हिजोदेखि पानी परेको छ, त्यही भएर सफा भएछ गाइजहरू इस्कुसको मन्ट। पानी परेर आनन्द भइरहेछ बिरुवाहरूलाई। पानी जम्मा भइन्जेल यहाँ यसो भिडियो बाहिरको गरेको नि साथीहरू। धारा सानो छ, हल्का आनन्द भएको छ। यतातिर चाहिँ पानी परेर हिजोदेखि कता कता पानी पऱ्यो साथीहरू कमेन्ट गर्नु होला। चिया पनि खानु भ्याएको छैन साथीहरू, लुगा सिलाउँदै भात पकाउँदै तरकारी पकाउँदैछु, गाह्रो छ मलाई। छोरीहरूलाई राम्रो बनाउनु पर्ने, त्यही भएर हतार छ मलाई। यो भिडियो पनि एडिट गर्नु भ्याउँदिनँ होला, कहिले लाउँछु कहिले लाउँछु थाहा छैन साथीहरू। फेरि भात खाने बेला भयो नि त, भात खाने ठाउँमै छु, गाह्रो छ।
अब चाहिँ खानासाना खाइसकेर साथीहरू मैले हल्का यहाँनिर मिलाउनु पर्ने थियो र अब चाहिँ म यहाँ आइरन साइरन गर्नुपर्ने हुन्छ र यसको कफ सफ राख्नुपर्ने हुन्छ। म तयारी गर्दैछु। यसको पनि अब हातको कामहरू धेरै छ, अब यसको पनि काम गर्नुपर्ने हुन्छ। यसलाई पनि आइरन गरेर टक्क हातको काम।
साथीहरू मैले चाहिँ बल्ल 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 2 दिन लगाएर एउटा ब्लाउज सिध्याएँ। त्यही पनि कस्तो भयो अब लगाएपछि थाहा हुन्छ, किनभने मैले धेरै वर्ष 10 वर्ष लगभग 9 वर्ष, पुरा 9 वर्ष पछाडि कपडा सिलाउनु फेरि सुरु गरेको। अलिक गाह्रो हुँदो रहेछ, कस्तो भयो अब लगाएपछि थाहा हुन्छ यो चाहिँ। साथीहरू, यो चाहिँ असही हिसाबको ब्लाउज हो। अब लगाएर हेर्नेपछि कस्तो हुन्छ थाहा छैन, धेरै समयपछिको सिलाइ हो नि त मेरो। आइरन बसेकै छैन मजाले, आइरन लाउनै बाँकी छ। यस्तो साडीको ब्लाउज सिलाउनु चाहिँ गाइज एकदम गाह्रो हुन्छ, त्यसैले मैले चाहिँ बल्ल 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 सकेँ। तर अब त्यो पनि ठिक हुन्छ हुँदैन, आइरन साइरन गर्नु बाँकी छ। अनि साथीहरू, मैले चाहिँ अब नयाँ बिजनेस थालेँ। यो सिलाउनु भ्याएको छैन, अर्को कपडा आयो, अब फेरि अर्को कपडा आयो। अब चाहिँ फटाफट काम गर्नुपर्ने हुन्छ मैले। अब कमाउनु पऱ्यो नि गाइज, भात खानुपर्छ होइन र। नयाँ बिजनेस सुरु भयो मेरो चाहिँ, अब हेर्दै गर्नुहोला। पुरानै कामलाई फेरि मैले रिपिट गरेर सुरु गरिसकेको छु, योभन्दा 10 वर्ष पहिलेको काम। के गर्ने साथीहरू, केही गर्ने ठाउँ छैन, बाटो छैन, अब यस्तै त गर्नु पऱ्यो नि, टालटुल सिलाइ। यो चाहिँ ब्लाउजको कपडा हो, यो चाहिँ कुर्ता सुरुवाल, कस्तो राम्रो कलर हो यो त, खतरा राम्रो देखियो त।
तपाईहरुलाई के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला।
काम त गर्नै पर्यो होइन र साथीहरू। अब फेरि म सुरु गर्छु है त।
अब चाहिँ मैले लुगा सिलाएको चाहिँ यहाँ झन्डाएर तपाईहरुलाई देखाइसकेको छु र तपाईहरुलाई के कस्तो लाग्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। र मेरो काम यस्तै छ र ठुलो बिजनेस गर्ने इच्छा त थियो नि साथीहरू, के गर्नु, ठुलो इच्छा मात्रै गरेर भएन, छैन, त्यसैले यसो उसो गर्दैछु मैले चाहिँ। र मैले यो सिलाइसकेको कपडा चाहिँ तपाईहरुलाई देखाइ पनि सकेको छु र तपाईहरुलाई हेर्नु मन छ र यो अरू पनि सिलाएको भन्नुहुन्छ भने कमेन्ट गर्नुहुन्छ भने पक्कै पनि तपाईहरुलाई सेयर गर्ने नै छु। र मेरो चाहिँ यसरी नै दिनचर्या बितिरहेको छ। तपाईहरु के कस्तो हुनुहुन्छ? र अब चाहिँ काठमाडौँमा पनि पानी परेर अलिकति सास आएको छ। र हजुरहरू कुन कुन ठाउँमा हुनुहुन्छ, पानी पर्यो परेन र के कस्तो हुनुहुन्छ पक्कै पनि कमेन्ट गर्नुहुन्छ भन्ने आशा राखेकी छु। र फेरि पनि म यस्तै यस्तै भिडियो लिएर हजुरको सामु आउने नै छु, माया गर्दै गर्नुहोला।
फेरि पनि म न्यू डे न्यू भिडियो लिएर हजुरहरूको सामु आउने नै छु। मेरो मिनी भ्लगबाट बिदा चाहन्छु। Bye bye.